नमस्कार। हामी आगामी दिनमा पनि टाढा बसे पनि, धेरै टाढा भए तापनि सिनेमाको माध्यमबाट हामी धेरै नजिक हुन चाहन्छौँ। यसरी हाम्रो नाता अझ प्रगाढ बनोस् भन्ने उद्देश्यले जेरी अन टप लिएर गोवामा आएको छौँ। गोवामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो चलचित्र हेर्नुहुनेछ भन्ने मलाई लाग्छ। यो चलचित्र खास गरिकन ट्रायङ्गुलर लभ स्टोरी चलचित्र छ र यसमा फ्यामिलीहरूले पनि बसेर एउटा सबै परिवारले बसेर हेर्न मिल्ने चलचित्र छ।
So much, sir, for your kind word. र अहिले हाम्रो समक्ष हुनुहुन्छ सुपरस्टार भुवन केसी सर र उहाँलाई पनि केही जेरी अन टपको बारे दुई चार शब्द राखिदिनु भन्ने अनुरोध गर्न चाहन्छु।
Thank you very much. नमस्ते सबैलाई, नमस्कार। गोवामा रहनुभएको सम्पूर्ण भाइ बहिनी, दाजुभाइ, सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैजना र नेपाली चलचित्र, नेपाली फिल्मलाई माया गरेर खास गरिकन हाम्रो फिल्म जेरी अन टप हेर्न यहाँ आउनुहुने सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। एक वर्ष अगाडि एउटा फिल्म फेस्टिभलको कार्यक्रममा म यहाँ आएको थिएँ। त्यति बेला धेरै यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने मौका मिल्यो र नेपाली फिल्मलाई गोवामा चलाउनु पऱ्यो दाइ, गोवामा नेपाली सिनेमाहरू धेरै पछि युट्युबमा मात्रै आउँछ, धेरै कम्ती थोरै सिनेमा मात्रै आउँछ, रिलिज चाँडै हुँदैन भनी मलाई केही साथीहरूले भन्नुभयो। त्यसपछि हामीले जेरी अन टप नेपालमा चलिसकेपछि इन्डिया, अल ओभर इन्डिया हामीले रिलिज गऱ्यौँ। त्यसको योभन्दा अगाडि एक हप्ता अगाडि मात्रै दार्जिलिङ, सिक्किम, सिलगढी, यसै गरी आसाममा रिलिज गरिसकेपछि फेरि हामीले सल्लाह गऱ्यौँ कि गोवामा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो सिनेमा धेरै हेर्नु इच्छा गर्नुभएको छ, हामी गोवामा पनि रिलिज गरौँ भनेर छोटो समयमा हामीले धेरै गोवामा, मलाई थाहा छ गोवामा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो नेपाली फिल्म हेर्न चाहनुहुन्छ, उहाँहरूलाई देखाउने उद्देश्यले, तर कतिजनालाई अझ थाहा छैन होला। मलाई विश्वास छ तपाईँहरूले यो सिनेमा हेरिसकेपछि आफ्नो साथीभाइहरूलाई, आफ्नो परिवारलाई पनि भन्नुहुन्छ होला। र यो प्रयास हामीले गरेको छौँ र गोवामा। यसपछि निरन्तर हाम्रो आगामी चलचित्र नेपाल र गोवामा, नेपाल र इन्डियामा सँगै रिलिज गर्ने पनि हामीले प्रयास गर्नेछौँ। यो जेरी अन टप पछि हामीले ब्यानरमा निर्माता सरोज भाइ, म मिलेर नयाँ फिल्म बाटुलो जुन फुलमुन पूर्णिमा भन्ने बाटुलो जुन फिल्म पनि अहिले सुटिङ भइराखेको छ, त्यो चलचित्र लिएर पनि हामी डेफिनेटली तपाईँहरूको माझमा आउँछौँ। त्यसमा पनि अनमोल र मेरो अभिनय छ र धेरै लामो धेरै समय म लिन्न। यसै गरी तपाईँहरूको माया, स्नेह, तपाईँहरूको आशीर्वाद हामीलाई सधैँ भइराखोस्। हामी आगामी दिनमा पनि टाढा बसे पनि, धेरै टाढा भए तापनि सिनेमाको माध्यमबाट हामी धेरै नजिक हुन चाहन्छौँ। यसरी हाम्रो नाता अझ प्रगाढ बनोस् भन्ने उद्देश्यले जेरी अन टप लिएर गोवामा आएको छौँ। गोवामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो चलचित्र हेर्नुहुनेछ भन्ने मलाई लाग्छ। यो चलचित्र खास गरिकन ट्रायङ्गुलर लभ स्टोरी चलचित्र छ र यसमा फ्यामिलीहरूले पनि बसेर एउटा सबै परिवारले बसेर हेर्न मिल्ने चलचित्र छ र खास गरिकन नेपालको माउन्ट एभरेस्टको बारेमा पनि यो चलचित्र छ। माउन्ट एभरेस्ट जति हामीले टाढाबाट हेर्दाखेरि राम्रो लाग्छ, माउन्ट एभरेस्ट सगरमाथा चढ्नलाई कति गाह्रो छ, सगरमाथा पुग्नु कति गाह्रो छ, सगरमाथा के हो भन्ने विषयमा पनि यो चलचित्र सगरमाथामा नै यसको लभ सिनहरू छन्, गानाहरू छन्। त्यसले गर्दाखेरि यो नयाँ प्रकारको नेपाली चलचित्रमा पनि एउटा डिफ्रेन्ट फिल्म बनेको हुनाले संसारभरि बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीले जेरी अन टपलाई असाध्यै मन पराउनु भएको छ। मलाई विश्वास छ गोवाका दाजुभाइ दिदीबहिनीहरूले पनि मन पराउनु हुनेछ। अब सिनेमा हेरेर यसको प्रतिक्रिया दिनुहोला। Thank you very much.
Palolem बीचदेखि 100 मिटरको दूरीमा रहेको
फुड अफ आर्ट कासोनोभामा यहाँहरूलाई स्वागत छ।
यहाँ बस्न र खानका लागि उत्कृष्ट सेवा सुविधाहरू उपलब्ध छ।
हाम्रा सिपालु सेफहरूले तपाईँको चाहना अनुसारका स्वादिष्ट परिकारहरू तयार पार्नुहुनेछ।
सधैँ स्वस्थ र ताजा खानाको लागि हामीलाई सम्झनुहोस्।
तपाईँ पनि एकपटक अवश्य जानुहोला होटल कासानोभा फ्यामिली रेस्टुरेन्टमा।